आज म एउटा कथा सुनाउँदैछु, मेरो जीवनको त्यो 100 दिनको कथा, जसले साँच्चै सबै कुरा बदलिदियो। मेरो करियर, मेरो सोच्ने तरिका, मेरो भविष्य सबै। शाखा अधिकृतको तयारी, त्यो पनि शून्यबाट। सोच्नुहोस् त, समय एकदमै कम थियो, तर विश्वास त्यो चाहिँ एकदमै ठूलो थियो। र आज म त्यही कुरा सेयर गर्न गइरहेको छु, कसरी मैले ठिक 100 दिनमा शाखा अधिकृतको तयारीलाई पास हुने लेभलसम्म पुर्याएँ।
यो यात्राको सुरुवात नै शङ्काबाट भयो, थाहा छ? मेरो वरिपरि सबैले के भने, शाखा अधिकृत, त्यो पनि जम्मा 100 दिनमा? अह, यो त असम्भव छ। तर तपाईलाई थाहा छ, त्यही असम्भव भन्ने शब्दले मलाई झन आगो लगाइदियो। उनीहरूको त्यो शङ्का नै मेरो लागि सबैभन्दा ठूलो मोटिभेसन बन्यो, साँच्चै।
अनि त्यही दिन मैले एउटा निर्णय लिएँ। अब आउने 100 दिन म पूर्ण रूपमा, मतलब कम्प्लिटली समर्पित हुन्छु, आफ्नो 100% दिन्छु अनि रिजल्ट जे हुन्छ त्यो भाग्यमा छोडिदिन्छु। यो मेरो लागि एउटा व्यक्तिगत प्रतिबद्धता थियो, आफ्नै लागि एउटा चुनौती।
अब पहिलो दिनको कुरा गरौँ। त्यो दिन त साँच्चै एउटा झट्का जस्तै थियो। जब मैले पहिलोपटक पुरै सिलेबस हेरेँ नि, सातुने गयो भन्दा हुन्छ। त्यो विशाल सिलेबस देखेर मनमा चिसो पस्यो। एकछिन त म पुरै स्तब्ध नै भएँ।
सोच्नुहोस् त, शासन प्रणाली, संविधान, सार्वजनिक व्यवस्थापन, करेन्ट अफेयर्स अनि फेरि लेखा परीक्षण, राजस्व, अन्तर्राष्ट्रिय सम्बन्ध। यो लिस्ट हेर्दा नै लाग्यो, ओहो, यो त 100 दिनमा साँच्चै असम्भव नै पो हो कि क्या हो? चुनौती कति ठूलो रहेछ भन्ने कुरा बल्ल त्यो दिन थाहा भयो।
तर मैले हार मानिन, बरु मैले एउटा यस्तो स्ट्र्याटेजी अपनाएँ जसले त्यो असम्भव देखिने 100 दिनको प्लानलाई सम्भव बनाइदियो। र यो नै मेरो यात्राको सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा क्रुसियल कदम थियो।
त्यो गेम चेन्जर स्ट्राटेजी थियो माइक्रो टास्किङ। मैले के गरेँ भने पुरै सिलेबसलाई एउटा नक्सा जस्तै माने अनि त्यो ठूलठूला डरलाग्दा टपिकहरूलाई सानसाना मजाले पूरा गर्न सकिने कामहरूमा टुक्र्याएँ। यसले गर्दा त्यो विशाल सिलेबस पनि कस्तो व्यवस्थित र म्यानेजेबल देखिन थाल्यो।
ल, अब कुरा गरौँ त्यो मुख्य प्लानको, मेरो डेली ब्लुप्रिन्टको, जसलाई मैले 100 दिनसम्म हरेक दिन, हरेक हप्ता फलो गरेँ। यो नै मेरो तयारीको ब्याकबोन थियो।
मैले आफ्नो दिनलाई तीनवटा सेसनमा बाँडेको थिएँ। हेर्नुहोस् है, बिहान 5 बजेदेखि 8 बजेसम्म जब दिमाग एकदमै फ्रेस हुन्थ्यो, शासन र संविधान जस्ता गाह्रा हेभी सब्जेक्ट्सहरू पढ्थेँ। अनि दिनको खाली समयमा चाहिँ एमसिक्युज र नोटहरूमा फोकस गर्थेँ। र राति सुत्नु अघि 8देखि 10 बजेसम्म दिनभरि पढेका कुराहरूलाई रिभाइज गर्ने र सम्झिने काम हुन्थ्यो।
अब साप्ताहिक प्लानको कुरा गरौँ। यो पनि एकदमै सिस्टमेटिक थियो। पहिलो 3 हप्ता शासन र संविधानमा फुल फोकस, त्यसपछिका हप्ताहरूमा क्रमशः सार्वजनिक व्यवस्थापन, समसामयिक विषयहरू, लेखा अनि अन्त्यमा परराष्ट्र नीति। हरेक टपिकको लागि समय छुट्याइएको थियो र सबैभन्दा महत्त्वपूर्ण अन्तिम हप्ता चाहिँ त्यो पुरै रिभिजन र फाइनल स्प्रिन्टका लागि थियो।
तर हेर्नुहोस्, खालि पढ्नु मात्रै त काफी थिएन। सफलताको लागि एउटा खास तरिका, एउटा मेथड चाहिन्थ्यो। मैले आफ्नो लागि तीनवटा एकदमै महत्त्वपूर्ण नियम बनाएँ। मेरो पहिलो नियम थियो 4 लेयर स्टडी मेथड। यसमा चारवटा स्टेप थिए। स्टेप 1, बुझेर पढ्ने। स्टेप 2, किताब बन्द गरेर सम्झने, मतलब एक्टिभ रिकल। स्टेप 3, त्यसलाई ठूलो स्वरले बोल्ने ताकि कानले पनि सुनोस्। अनि स्टेप 4, अन्त्यमा नहेरिकन लेख्ने। यो तरिकाले पढेको कुरा दिमागमा चट्ट बस्छ।
दोस्रो नियम, यो त झन् गजबको थियो। हरेक युनिटलाई केवल एक पेजको नोटमा समेट्ने, वान पेज समरी। अन्तिम रिभिजनको बेला त यो तरिका साँच्चै साँच्चै वरदान साबित भयो।
अनि तेस्रो र सायद सबैभन्दा महत्त्वपूर्ण नियम, पुराना प्रश्नहरूलाई नै रियल सिलेबस मान्ने। मैले कम्तीमा पनि 2000 भन्दा बढी पुराना प्रश्नहरू हल गरेँ। यसले मेरो लेख्ने तरिका, सोच्ने तरिका अनि उत्तर दिने क्षमतामा अविश्वसनीय परिवर्तन ल्यायो।
ल, अब अलिकति यो यात्राको भावनात्मक पक्षको कुरा गरौँ। सधैँ सबै कुरा सजिलो त कहाँ थियो र, धेरै सङ्घर्षहरू थिए। तर एउटा यस्तो क्षण पनि आयो जसले मेरो आत्मविश्वासलाई नै पुरै परिवर्तन गरिदियो।
कति दिन त यस्तो हुन्थ्यो कि एकदमै गाह्रो लाग्थ्यो, मोटिभेसनै आउँदैन थियो, छोडिदेऊ जस्तो लाग्थ्यो। त्यस्तो बेलामा म आफैलाई यही कुरा सम्झाउँथेँ, यदि म आज थाकेर रोकिएँ भने मेरो लक्ष्य त झन् टाढा पुग्छ। यही एउटा सोचले मलाई हरेक दिन अगाडि बढ्न ऊर्जा दिन्थ्यो।
अनि त्यो क्षण आयो, त्यो ब्रेक थ्रु मोमेन्ट।
एक दिन जब मैले शासन प्रणालीको एउटा प्र्याक्टिस टेस्ट दिएँ, मेरो स्कोर पहिलो पटक 70% आयो। म त्यो दिनलाई आज पनि टर्निङ पोइन्ट भन्छु, किनभने त्यही दिन मलाई विश्वास भयो मेरो 100 दिनको मेहनतले साँच्चै फल दिन थालेको छ।
अब अन्तिम 10 दिनको रणनीति, यो झनै कडा थियो। अरू केही होइन, केवल त्यही वान पेज नोटहरू हेर्ने, पुराना प्रश्नहरूलाई कम्तीमा 5 पटक रिभाइज गर्ने, संविधानका धाराहरूमा मास्टर बन्ने अनि शासन प्रणालीको लागि 3-4वटा मोडल एन्सर तयार पार्ने र हरेक दिन 200वटा एमसिक्युज हल गर्ने। यही अन्तिम 10 दिनको रणनीतिले मेरो लेखन र सम्झने क्षमता दुवैलाई अर्को लेभलमा पुर्यायो।
मेरो यो व्यक्तिगत कथाबाट एउटा ठूलो प्रश्न उठ्छ, होइन त? के साँच्चै 100 दिनको एउटा समर्पित प्रयासले कुनै पनि व्यक्तिको जीवनमा परिवर्तन ल्याउन सक्छ?
यो सम्पूर्ण यात्राको सार यही हो। जो मानिस सोच्छ, काम गर्छ र सबैभन्दा महत्त्वपूर्ण आफूमाथि विश्वास राख्छ, उसले 100 दिनलाई आफ्नो जीवन परिवर्तन गर्ने अवधि बनाउन सक्छ। यो मेरो कथा हो, तर यो जो कोहीको पनि बन्न सक्छ। किनकि सामान्य मानिसहरू लक्ष्य खोज्दै हिँड्छन्, तर असाधारण मानिसहरू उनीहरू लक्ष्य आफै बनाउँछन् अनि त्यसलाई पूरा गरेरै छाड्छन्।